हाम्रो त यहीँ भयो, फाँसी त्यसलाई भएन भने हामी हाइकोर्ट जानेछौँ, म त्यही भन्छु। अनि सबैलाई म बारम्बार बिन्ती गर्छु कि तपाईँहरूलाई मेरो साथ दिएको र अभयाको साथ दिएकोमा धेरै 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 धन्यवाद। आउने दिनमा पनि आज त पानी आयो भनेर सायद तपाईँहरू आउनु भएन होला, मैले अस्ति तपाईँहरूलाई आउनु भनेर अनुरोध गरेको थिएँ। म आज मैले सोचेँ, हामीले सोच्यौँ आज तपाईँहरू पानी आउनु भयो, पानी आएको लागि आउनु भएन भनेर, तर हामी यहाँ आज पनि 40 जना जति त भेला भएको छौँ। पानी आएर पनि हामीलाई छेकेन, तर तपाईँहरूलाई सायद छेकेछ जस्तो लाग्यो अलिकति मलाई, त्यसको लागि अलिकति नराम्रो लाग्यो। तर आउँदो दिनमा चाहिँ तपाईँहरूले घाम पानी नभनिकन जो जो पनि हेरिराख्नु भएको छ यो भिडियोलाई सबैजना आउने दिनमा चाहिँ आइदिनुहुन्छ भन्ने म आशा राख्छु। अनि मैले जस्टिस पाउँछु, हामीले जस्टिस पाउँछु। एक दुईजनालाई चाहिँ नझुन्नाइकन यो नहुने रहेछ जस्तो लाग्नु थाल्यो मलाई। चारैतिर हाम्रो छोरी चेलीहरूलाई यस्तो भइरहेको छ, सिधा सादा छोरी चेली स्कुल पढ्नु नपाउने जस्तो लाग्छ। हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो बेटी पढाओ बेटी बचाओ, तर हामीले बेटी चाहिँ छोरी चाहिँ बचाउनै सकेको छैनौँ जस्तो मलाई लाग्छ। हामी चाहिँ जाग्नुपर्छ, नजागी चाहिँ हुँदैन। एक दुईजनालाई हामीले झुन्डाउनुपर्छ, नझुन्डाइ चाहिँ हुँदैन। त्यही लागि तपाईँहरू आउनुहोस्, घरमा नबस्नुहोस्। घरको काम भनेको आज होइन भोलि, भोलि होइन पर्सि हुन्छै हुन्छ। तर यो अभयाको जस्टिस चाहिँ आइन्दा हुँदैन। यो एकबार सकियो भने शेष हुन्छ, हामीले फेरि गुहार गर्नु सकिँदैन। यहीँ नै यसलाई न्याय प्रकारले भनेर भनेको छ, कानुनले उयो गर्छ, तर हामी जनसाधारण नै हो कानुन। जनसाधारण एक भयौँ भने हामी कानुन बदलाउनु सक्छौँ। हामीले चाह्यौँ भने यसलाई फाँसीमा त झुन्डाउनु सक्छौँ सक्छौँ। यहाँबाट म बारम्बार तपाईँहरूलाई अनुरोध गर्दैछु, तपाईँहरू गोर्खाली होस् या नन गोर्खाली सबैजना एक भएर आइदिनुहोस्। म बारम्बार बिन्ती गर्दैछु। जसरी 2023मा 21 अगस्तको दिन मेरो घरमा आएर तपाईँहरू 13 दिनसम्म जसरी भिड जुटाएर नेता होस् चाहे पब्लिक होस् आएर मेरो घरमा भिड जमाएर मलाई साथ दिन्छु भन्नुभएको थियो, त्यो साथ खोइ म त देखेको छुइनँ, नेता पनि देखेको छुइनँ, मैले अरू जनता पनि देखेको छुइनँ। त्यो जनताहरूलाई म यो सिलगढी कोर्टमा अपिल गर्छु, आउँदो दिनमा चाहिँ तपाईँहरूलाई म यहाँ देखौँ। मेरो जात भाइ होस् अरू होस्, म यहीँबाट म दिदी ममता दिदीलाई पनि भन्छु, ममता दिदीसँग कानुन व्यवस्था छ, स्कुलको स्टुडेन्टको लागि यही कानुन व्यवस्था हो। कहाँ गयो उहाँको कानुन व्यवस्था? ए स्कुलको स्टुडेन्टको लागि कानुन व्यवस्था दह्रो गर्नुपर्छ भनेर म यहाँबाट अपिल गर्छु। तपाईँहरू पनि मेरो सहयोग गर्नुहोस्। धन्यवाद।